अब त आइसक्यो हुनुपर्छ, बोलिसकेँ नि त, अगाडि बोलिएको थिएन। ल अगाडि बढ्छु ल, आज र भोलिमा इतिहास सकिन्छ, भोलि सकिन्छ इतिहास।
साउन्ड के छ?
खै त आएन त कमेन्ट्स, बोलेको सुनिन्छ? ल ल ठिक छ, आएछ। अनि रेकर्ड भयो, क्लियर छ? ल ठिक छ, यति बस। अब लागौँ। हिजो कहाँ पुगिएछ? हिजोको पुगेको ठाउँ भन्नुहोस् ल। चार्ट सहित। ए ल, जुद्ध शमशेर सकेको रहेछ। जुद्धपछि हामी पद्म शमशेरमा जान्छौँ। पद्म शमशेर है, पद्म शमशेर भन्ने छन्। यिनी तेस्रो पुस्ताको पहिलो प्रधानमन्त्री हुन्। भीम शमशेरका यिनी छोरा हुन्। पद्म शमशेरले नेपालमा शासन कति गरे त भन्दा 2002 देखि लिएर 2005 सम्म यिनको शासन अवधि रहन्छ। 2002 देखि 2005 सम्म है, 2005 सम्म यिनले शासन गरे। यिनी तेस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री हुन् साथीहरू। तेस्रो पुस्ताको पहिलो राणा प्रधानमन्त्री हुन्। राणा प्रधानमन्त्री यिनी को थिए त भन्दा भीम शमशेरका छोरा रहेछन् साथीहरू। भीम शमशेर दोस्रो पुस्ताका जुन थिए, भीम शमशेरका यिनी छोरा हुन् भनेर सम्झिनु। भीम शमशेरका छोरा। अब यिनले के गरे त भन्ने सन्दर्भमा के कुरा चाहिँ यहाँ सुन्नु पर्यो। यिनलाई चाहिँ स्कुलका पिता भन्ने गर्छ है। यो प्राइभेट स्कुल चाहिँ खोल्न सुरुवात गराएका भन्ने कुरा सुनिन्छ। अनि स्कुलका चाहिँ शिक्षकलाई के त भन्दा तालिमको चाहिँ सुविधा यिनले गरे, तालिम दिने सिस्टम बसाले शिक्षकलाई है। इन्डियातिर चाहिँ कोलकातातिर चाहिँ यसो तालिम गराउन चाहिँ त्यहाँ पठाउँथे भनिएको छ होइन। ल अब त्यसपछि गएर यिनलाई के भन्यो त भन्दा हामी स्कुलका पिता भन्छौँ, स्कुलका पिता भन्छौँ। त्यसै गरी अर्को यिनलाई रुन्चे महाराज भन्छ। रुन्चे केही अप्ठ्यारो परेको भने रुँदा रहेछ रुन्चे महाराज। यिनले त्यो एउटा अभिव्यक्ति छ साथीहरू है, अभिव्यक्ति छ। त्यो के त भन्दा यिनी म राष्ट्रको नोकर हुँ भन्छ है, आफूलाई चाहिँ म राष्ट्रको नोकर हुँ भन्ने अभिव्यक्ति यिनले दिएका थिए भनिन्छ है। म राष्ट्रको नोकर हुँ भन्थे। अहिलेकाले के भन्थे? म झोले हुँ भन्ने है। केही समय अगाडि चाहिँ चलेको थियो नि त, म झोले हुँ भन्ने थियो नि, कुरो फरक छ। ल म राष्ट्रको नोकर हुँ भनेको छ, म राष्ट्रको चाहिँ नोकर हुँ भन्ने अभिव्यक्ति दिएछ। म राष्ट्रको नोकर हुँ भन्ने अभिव्यक्ति दिएका हेर्नुहोस्, अभिव्यक्ति यिनले दिएको देखिन्छ। यिनले नेपालको पहिलो संविधान यिनले जारी गरेका अनुसार त्यो लागू त हुन सकेन। मोहन शमशेरले दाइ तिमी चाहिँ किन जान्ने भएको भने लागू त हुन सकेन, तर जारी भएको है। नेपाल सरकार वैधानिक कानुन, त्यो नेपालको पहिलो कानुन हो। नेपालको पहिलो कानुन, नेपालको पहिलो कानुन नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन, वैधानिक कानुन, यसको नाम चाहिँ 2004 वैधानिक कानुन 2004 यिनले जारी गरेछन्। 2004 जारी। यो कानुन चाहिँ लागू हुने भनेको थियो 2005 मा, तर लागू हुन सकेन, लागू चाहिँ हुन नसकेको है, लागू नभएको एउटा मात्रै संविधान नसकेको है। 2004मा चाहिँ जारी कहिले भयो त भन्दा नि साथीहरू, यो जारी भएको 2004मा माघ महिनाको 13 गते जारी भयो। तर चाहिँ लागू हुने भनेको 2005मा थियो। हेर्नुहोस्, वैशाख महिनाको 1 गते लागू हुने भनेको थियो, तर लागू चाहिँ हुन सकेन है साथी। लागू हुने भनेको मिति यो थियो, लागू हुन सकेन। चन्द्र शमशेरले चाहिँ भने कि दाजु तिमी चाहिँ किन जान्ने बल्टेको भने क्या, अनि त्यसपछि कुरो बिग्रिगयो साथी है। अब यिनले राजीनामा दिए र राजीनामा दिइसके पश्चात चाहिँ के त भन्दा अब मोहन शमशेर चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्त हुन्छ है। र यिनी प्रथम र दोस्रो विश्वयुद्धमा नेपालबाट सहभागी हुने व्यक्ति हुन् साथी। प्रधानमन्त्री त भएको थिएन र सेनाको तर्फबाट यिनी चाहिँ सहभागी थिए प्रथम दोस्रो विश्वयुद्धमा। र प्रथम र दोस्रो विश्वयुद्धमा सहभागी हुने प्रधानमन्त्री यिनी भए, पछि प्रधानमन्त्री भयो नि त, होइन त। प्रथम र दोस्रो विश्वयुद्धमा
दारी भएको नि भयो।
चाहिँ यिनी सहभागी भएका थिए। हेर्नुहोस्, सहभागी हुने व्यक्ति हुन्।
मलाई अचम्म लाग्यो, अचल्ता अचल्ता वरिपरि
अब अन्तिममा हामी मोहन शमशेरमा जान्छौँ।
एउटा मात्रै
मोहन शमशेर,
परिवार पनि देखिँदो रहेछ नि त, यता मान्छे मात्रै नचिन्ने कि ट्याक्कै देखिने तल्लोपट्टि कि टक्कै देखिने
मोहन शमशेर यिनी 2005मा उनले राजीनामा दिए।
मात्रै नचिन्ने कि।
5देखि लिएर 2008सम्म यिनी प्रधानमन्त्री पदमा रहन्छ। अनि अन्तिम राणा प्रधानमन्त्री यिनी हुन् साथी, अन्तिम राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री, त्यसपछि प्रधानमन्त्री आइहाल्छ।
डाँडो अलिक पर्छ उता।
अन्तिम राणा प्रधानमन्त्री भनेर सम्झनुहोस् है।
तर बसोको लागि चाहिँ राम्रो
अब यिनले के के काम गरे भन्ने सन्दर्भमा चाहिँ यिनी पहिला कसका छोरा हुन् भन्दा चन्द्र शमशेरका छोरा।
नराम्रो राम्रो धेरै
चन्द्र शमशेर दोस्रो पुस्ताका प्रधानमन्त्री चन्द्र शमशेरका यिनी छोरा थिए है।
जति गएको तर उता पनि एक किसिमले राम्रो,
चन्द्र शमशेरका यिनी छोरा रहेछ। अब यिनले गरेको काम चाहिँ के त भन्दा 2005मा मोहन आकाशवाणी रेडियोको स्थापना गरे। मोहन आकाशवाणीको स्थापना है, मोहन आकाशवाणीको स्थापना गरेछन्।
यतै व्यवस्था बढी
त्यसपछि गएर 2006मा यिनले चाहिँ हवाई सेवा विभागको स्थापना है त। 2006तिर यिनले हवाई सेवा विभागको स्थापना गरे, विभागको स्थापना गरेछन् कि साथ।
कुलो जस्तो मात्रै घर हो। मरेका जलाउने पानी नाङ्गै केटाकेटी खेलिरहेको
हो, त्यसपछि अर्को यिनको काम चाहिँ 2007 साल चैत्र 20 गते, चैत्र 20 गते के भएको छ भन्नुहोस् त, रेडियो नेपाल होइन त।
धेरै पानी।
ल, रेडियो नेपालको स्थापना गरे, रेडियो नेपालको स्थापना, रेडियो नेपालको स्थापना गरेछन्। ल हेर्नुहोस् है, मोहन शमशेर प्रधानमन्त्री भएको समयमा अब कुरो बिग्रिन्छ। यिनी प्रधानमन्त्री अन्तिममा प्रधानमन्त्री भए। अब यिनलाई थाहा छैन म अन्तिम भन्ने थाहा छैन नि त।
दिदी भने भाइ
अब कुरो के हुन्छ भन्दा यो नेपाली कङ्ग्रेस जुन छ, अहिलेकै नेपाली कङ्ग्रेस चाहिँ स्थापना भइसकेको थियो।
माया गर्दा
नेपाली कङ्ग्रेसका तत्कालीन नेता चाहिँ गणेशमान सिंह बीपी कोइराला है, हाम्रो सुवर्ण शमशेर लगायतका चाहिँ नेताहरू त्यो बेला चाहिँ थिए। हेर्नुहोस्, अब ती नेताहरूले के गर्छन् भन्दाखेरि चाहिँ यो राणा शासन चाहिँ ठिक छैन, यो राणा शासन विरुद्ध चाहिँ लाग्नुपर्छ है हामी चाहिँ भन्ने हिसाबले के त भन्दाखेरि चाहिँ आन्दोलन गर्ने भन्ने कुरा गर्छ है।
छोराले मान्छे होइन। बढी भए त्यता हुने लिङ्कहरू
राणा शासनको विरुद्धमा चाहिँ आन्दोलन गर्ने तयारी गर्छ नेपाली कङ्ग्रेसले।
किन्न आउँछु
अनि राजा अहिले को छन् त भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, कङ्ग्रेसले चाहिँ आन्दोलन गर्ने तयारी गर्यो र राजा यो बेला को छन् त भन्दा त्रिभुवन छ।
एक घन्टाको भन्थ्यो, आयो नि, यसलाई पनि चिन्दो रहेछ। मधुमेह हिँड्ने मान्छे हो
राजा त्रिभुवनले पनि कङ्ग्रेसले गर्ने आन्दोलनलाई चाहिँ समर्थन जनाइदियो।
कुनै के भनौँ, हामी
ठिक छ साथीहरू, गर, मलाई नि चित्त बुझिया छ
अनि मेरो नम्बर राखौ, उसको राखौ, म कुनै दिन आउँछु ल
है भने नि त साथी, आकाशवाणी रेडियो।
राँगा पाइन्छ किन भन्छ।
अनि त्यसपछि गएर के त भन्दाखेरि चाहिँ कङ्ग्रेसले आन्दोलन गर्ने तयारी गर्छ, त्रिभुवनले समर्थन जनाए।
यो हिजो आउँछु
समर्थन कसरी जनाए त भन्दा 2007 साल कार्तिक 21 गते राजा त्रिभुवनले चाहिँ आफ्नो राजगद्दी परित्याग गरेर चाहिँ भारतीय एम्बेसी दूतावासमा गई बस्दिनु
मैले गाउँको चार भाइहरू
है। राजगद्दी परित्याग गरेर चाहिँ भारतीय दूतावास गई बस्नु। अब राजा राजगद्दीमा छैन, हेर्छन् मोहन शमशेर राजा त छैन है। राजा कहाँ जानुभयो त भन्दा भारतीय दूतावासमा गई बस्नु। अनि राजा छैनन् त्यहाँ राजगद्दीमा चाहिँ, अब कसलाई चाहिँ राजा बनाउने त है? मान्छे त गइसक्नु भएछ भने चाल पाए है।
मलाई अर्को रुन्छ
अब चाहिँ मोहन शमशेरले के त भन्दा ज्ञानेन्द्र शाह चाहिँ कति 3-4 वर्षका थिए, ज्ञानेन्द्र शाह 3-4 वर्ष कति थिए।
उसको काली
अनि के हुन्छ त भन्दाखेरि चाहिँ हो यो तपाईँको चाहिँ राजा के अरे कसलाई बनाउने भन्ने सन्दर्भमा चाहिँ मोहन शमशेरले कुनै ज्ञानेन्द्र शाहलाई भेट्टाए।
त्यही हो। सही भने नगरपालिका
ल मित्र अब चाहिँ यसो राजा हुनु पर्यो नि त, सानै भएर के हो त भने राजा घोषित गर्ने 22 गते।
भन्ने हो यो
अब 25 गते राजा त्रिभुवनलाई चाहिँ तत्कालीन समय इन्डियामा भर्खरै तपाईँको प्रजातन्त्र चाहिँ त्यहाँका ब्रिटिसबाट चाहिँ उपनिवेशबाट चाहिँ मुक्त भएको थियो इन्डिया चाहिँ। अनि के भन्दा मिस्टर चाचा जवाहरलाल नेहरू त्यहाँका प्रधानमन्त्री थिए। तिनले चाहिँ के त भन्दा भारतबाट प्लेन पठाए र राजा त्रिभुवनलाई चाहिँ सिधै दिल्ली लगेछ। दिल्ली लगेछ राजालाई दिल्ली लगे, साउन आएन आइसक्यो है। राजा दिल्ली गइसके पश्चात के हुन्छ कुरो भन्दाखेरि चाहिँ अब दिल्लीमा कुरो मिल्छ है। उहिलेबाट रहेछ नि त हाम्रो चाहिँ कुरो यहाँ बिग्रियो भने दिल्लीतिर मिल्ने छ है, उहिलेबाटै रहेछ। अब राजा दिल्ली गइसके पश्चात त्यहाँ जवाहरलाल नेहरूको मध्यस्थतामा चाहिँ कुराकानी गर्ने है, सम्झौता गर्ने भने के त भन्दा राजा त्रिभुवन त त्यहाँ गइसक्नु भएको छ, कङ्ग्रेस पक्षलाई पनि बोलाउने, राणा पक्षलाई पनि बोलाउने है। राणा कङ्ग्रेस र राजा त्रिभुवन बिचमा चाहिँ अब दिल्लीमा चाहिँ भेटघाट हुन्छ। दिल्लीमा चाहिँ के त भन्दाखेरि चाहिँ
के मान्छे
त्रिपक्षीय सम्झौता हुन्छ र त्रिपक्षीय सम्झौतामा कुरो के मिल्छ भन्दाखेरि चाहिँ अहिलेको लागि मोहन शमशेरलाई नै, मोहन शमशेर गएको थिएन, प्रतिनिधि पठाएका थिए, अहिलेको लागि चाहिँ मोहन शमशेरलाई नै के त प्रधानमन्त्री कायम राख्ने, उनलाई नै प्रधानमन्त्री बनाउने।
मान्छेलाई सकिन्छ 6 इन्च छोरी एउटा छोरी 6 इन्च छोरी एउटा छोरी
उनको नेतृत्वमा चाहिँ 5 जना राणा पक्षबाट, 5 जना चाहिँ नेपाली कङ्ग्रेस पक्षबाट रहने गरी 10 सदस्यीय मन्त्रीमण्डलको चाहिँ गठन गर्ने भन्ने चाहिँ यसमा सहमति जुट्छ है।
कति विङ खायो बसेको आयो।
फागुन 1 मा त्यो सहमति हो र त्यो सहमति पश्चात चाहिँ तिनटै टोली फर्के। फर्किने क्रममा चाहिँ के त भन्दा राजा र कङ्ग्रेस त खुसी हुँदै आएका है, राणा पक्ष चाहिँ के त भन्दा अलि मन भारी नै पारेर आयो होला होइन, त्यसले नि त। अब त्यसपछि आएर चाहिँ 2000 त्यो सहमति अनुसार दिल्ली सम्झौता अनुसार चाहिँ 2007 साल फागुन 7 मा चाहिँ नेपालमा प्रजातन्त्रको स्थापना हो, यानि कि चाहिँ राणा शासनको अन्त्य भएको देखिन्छ है। यसलाई नेपालको पहिलो प्रजातान्त्रिक आन्दोलन भन्छ र त्यो सहमति अनुसार 10 सदस्यीय मन्त्रीमण्डल पनि गठन गरिन्छ है। 5 कङ्ग्रेस 5 तपाईँको राणा पक्षबाट बनाइन्छ मन्त्रीहरू चाहिँ भन्ने कुरा यसमा हो साथी। यो नेपालको पहिलो मन्त्रीमण्डल, योभन्दा अगाडि मन्त्री भएको छैन, प्रधानमन्त्री त थिए तर चाहिँ मन्त्री चाहिँ नभएको हुनाले चाहिँ पहिलो मन्त्रीमण्डल पनि यो जान्नुपर्छ। हेर्नुहोस्, यहाँबाट पहिलो शिक्षा मन्त्री नेपाल को थियो भनेर सोध्छ होइन, पहिलो तपाईँको चाहिँ यातायात मन्त्री को थियो भनेर सोधिसकेका छ, शिक्षा मन्त्री आइसकेका छ यहाँबाट है, सोधिरहेको छ। ल यसलाई यसरी लेखौँ, नेपालको पहिलो प्रजातान्त्रिक आन्दोलन,
10 मिनट जति गफहरू तपाईँले हेर्नुभयो हाम्रो नाचगान भन्नुभयो हेऱ्यो भने होइन
नेपालको पहिलो
मलाई नि अहिलेसम्म कमसेकम 2 दिन आएको होइन त भन्छ।
प्रजातान्त्रिक
त्यसो भनौँ
आन्दोलन
के नआएको पुग्दैन र अब हप्ता 10 दिन भन्छ यति छ अब आइहाल्यो खालि गरेर डराउनु यो टेन्सन भयो भनेको डराउनु हो नि त,
आन्दोलन। ल अब यो किन भयो त भन्दा राणा शासनको अन्त्यको लागि भएको हो है, नेपाली कङ्ग्रेसले गरेको हो,
टेन्सनै भयो नि त, टेन्सनै भयो नि त।
नेपाली कङ्ग्रेसले गरेछ। तत्कालीन
आयो 48 बजेतिर सकेँ होइन।
नेपाली कङ्ग्रेसले गरेको आन्दोलनलाई चाहिँ राजा त्रिभुवनले समर्थन जनाए। हेर्नुहोस्, राजा त्रिभुवनद्वारा, त्रिभुवन राजा त्रिभुवन त्रिभुवनले समर्थन गरेछ। हो, समर्थन कसरी गर्यो भन्दा एउटा मिति सम्झिन्छौँ हामी। 2007 साल कार्तिक महिनाको 1 गते राजा कार्तिक 21 एक होइन, कार्तिक 21 गते राजा त्रिभुवनले चाहिँ राजा त्रिभुवनद्वारा
यो ठाउँमा चाहिँ
राजगद्दी परित्याग गरी,
खाना हुन्छ।
राजगद्दी परित्याग गरी भनिएको छ, परित्याग गरी
तपाईँ हामी घर
भारतीय दूतावासमै बसे। हेर्नुहोस्,
ओके।
भारतीय दूतावासमा
है है नभए
गए। अब चाहिँ भोलिपल्टको मितिमा
नभ्याएर
2007 साल कार्तिक महिनाको 22 गते मोहन शमशेरले ज्ञानेन्द्र शाहलाई राजा घोषित गरिदिन्छ।
मान्नु हुँदैन।
मोहन शमशेरद्वारा ज्ञानेन्द्र
खस्ता गएँ लिएर।
शाहलाई राजा घोषित गरिन्छ। हेर्नुहोस्, ज्ञानेन्द्र शाहलाई राजा घोषित गरिन्छ है। दुई पटक राजा भन्ने व्यक्ति कहीँ कतै सुनिन्छ होइन त। अब त्यसपछि दिल्ली जानुहुन्छ राजा। 2007 साल कार्तिक महिनाको 25 गते, कार्तिक 25 राजा त्रिभुवन दिल्ली प्रस्थान गर्नु। राजा त्रिभुवन दिल्ली प्रस्थान, यी दिल्ली प्रस्थान गर्नु, दिल्ली प्रस्थान। अब दिल्लीमा के हुन्छ भन्दा सम्झौता हुन्छ, त्यसलाई पहिलो दिल्ली सम्झौता भन्छ। यति सार्नुहोस् तपाईँलाई दूतावास। अब दिल्ली सम्झौता कहिले भयो हेर्नुहोस्। 2007 साल फागुन महिनाको 1 गते पहिलो दिल्ली सम्झौता, दुई पटक भएको छ, यसलाई पहिलो भनौँ, पहिलो दिल्ली सम्झौता, दिल्ली सम्झौता हो। दिल्ली सम्झौतामा चाहिँ पहिलो पटक भएको दिल्ली सम्झौतामा चाहिँ कसको अध्यक्षतामा भएको थियो? त्यो समन्वयकारी भूमिका खेल्ने मान्छे को थिए? अध्यक्ष कसले चाहिँ यसमा भूमिका खेले त भन्यो भने जवाहरलाल, मध्यस्थ भन्छ, अध्यक्षता भन्दा नि मध्यस्थ, कसको मध्यस्थमा भन्यो भने यो मध्यस्थता भन्छ के अरे जवाहरलाल नेहरू, जवाहरलाल
पानीले सार्ने।
नेहरू साथीहरू, नेहरू यिनी चाहिँ भारतका के त भन्दा भारतका प्रधानमन्त्री थिए। प्रम भनेको प्रधानमन्त्री है साथीहरू, यहाँ आउनु भएको छ भने यो। अब त्यसपछि यसमा हस्ताक्षरकर्ता तीनटा पक्ष थिए। हस्ताक्षरकर्ता है, यो सम्झौतामा हस्ताक्षरकर्ता चाहिँ एउटा चाहिँ नेपाली कङ्ग्रेस थियो, अर्को राणा पक्ष थियो
पटन जस्तै त्यति नाचेर न पटन जस्तै जस्तै बाबा जस्तै छ।
यो
है, राणा पक्ष, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस र राजा त्रिभुवन बीच, र राजा त्रिभुवन बीच, त्रिभुवन बीच भएको त्रिपक्षीय सम्झौता थियो। र यही सम्झौताले नेपालमा के त भन्दा प्रजातन्त्र स्थापना गर्छ। 4 गते तिनटै टोली स्वदेश फिर्ता भए र विधिवत रूपमा चाहिँ 2007 सालमा चाहिँ 2007 साल फागुन महिनाको 7 गते फागुन 7 चाहिँ प्रजातन्त्रको स्थापना हो। प्रजातन्त्रको स्थापना हैन, यानि कि चाहिँ के त भन्दाखेरि चाहिँ यही दिन तपाईँको 104 वर्षे राणा शासनको अन्त्य है, राणा शासनको अन्त्य भनेर सम्झिनुहोस्। राणा शासनको अन्त्य भएछ।
There is a huge difference between personal and
यति साह्रो त अगाडि बढाउँ।
And it can be the difference between shutting down your business or
घोषित गरेका हुन् राजनीति। अनि के छ साथीहरू, पढ्नुपर्छ है साथीहरू, पढ्नुपर्छ। अनि मोबाइलतिर के छ? त्यसो हेर्दैछ नि त अहिले। त्यहाँ पनि बेलालाई हेर्दै हुनुहुन्छ होला, कता के हुँदैछ, चासो लाग्छ नि साथी है। मैले त छोडिसकेँ, अवश्य छोडिसकेँ मैले, गतिविधि केही छैन जानकारी मलाई। भयो यति, यता लगाउँ, त्यहाँ छोडिदिउँ अब चाहिँ। अब चाहिँ नेपालको पहिलो मन्त्रीमण्डल भन्नुहोस्। नेपालको पहिलो मन्त्रीमण्डल, नेपालको पहिलो मन्त्रीमण्डल। नेपालको पहिलो मन्त्रीमण्डल। योभन्दा अगाडि मन्त्रीमण्डल गठन भएको छैन साथी, प्रधानमन्त्री हुन्थे है, मन्त्रीहरू त्यस्तो बनाएको चाहिँ देखिँदैन साथी। है ल, अब नेपालको पहिलो मन्त्रीमण्डलमा राणा पक्षबाट 5 जना लेख्नुहोस्। राणा पक्षबाट 5 जना, राणा पक्षबाट अथवा राणा पक्ष तर्फबाट भन्दा नि हो, राणा पक्षबाट भन्दा नि हो है। राणा तर्फबाट 5 जना को को भइजाने, 5 जना। एक नम्बरमा चाहिँ मोहन शमशेर, मोहन शमशेर जो छन्, मोहन शमशेरलाई चाहिँ प्रधानमन्त्री पद दिइन्छ, प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बनाइन्छ, परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्री बनाइन्छ। दोस्रोमा चाहिँ 2 नम्बरमा बबर शमशेर भन्ने थिए, बबर शमशेरलाई रक्षा मन्त्री बनाइयो, रक्षा मन्त्री बनाइन्छ, रक्षा मन्त्री। नृपजङ राणालाई शिक्षा मन्त्री दिइयो। नृपजङ राणा जुन छन्, नृपजङ राणालाई शिक्षा मन्त्री, शिक्षा मन्त्री दिइएछ। नेपालको पहिलो शिक्षा मन्त्री हुन् नृपजङ राणा। चारमा चाहिँ टोडा शमशेरलाई वन मन्त्री बनाइन्छ, टोडा शमशेरलाई वन मन्त्री बनाइएछ, वन मन्त्री, टोडा शमशेर वन मन्त्री। र एकजना यज्ञबहादुर बस्नेत, यज्ञबहादुर बस्नेत काजी हुनुहुन्थ्यो। गैर राणा मान्छे आए, एकजना गैर राणा, राणाभन्दा पनि बाहिरका आए बस्नेत काजी चाहिँ, उहाँलाई चाहिँ हाम्रो के त भन्दा यो स्वास्थ्य मन्त्री बनाइन्छ है, स्वास्थ्य तथा स्वायत्त मन्त्री बनाइन्छ उनलाई है त, स्वास्थ्य तथा स्वायत्त मन्त्री, स्वास्थ्य मन्त्री बनाइएछ। ल, राणा पक्षको 5 जना यी हुन्। कहिलेकाहीँ चाहिँ 2007 सालको मन्त्रीमण्डलमा चाहिँ कुन चाहिँ जोडा गलत छ भन्ने क्वेसन पनि आइदिन्छ। अहिले कहिलेकाहीँ के त भन्दा सिधै चाहिँ 2007 सालको त्यो मन्त्रीमण्डलको चाहिँ कुन चाहिँ जोडा सही छ त जोडा मिलाउनुहोस् त यहाँ भन्ला, यतापट्टि मान्छे उतापट्टि चाहिँ मन्त्रालयको नाम दिन सक्छन्। त्यो पहिलो मन्त्रीमण्डल भएकोले कण्ठ पार्नुपर्छ है। अब अहिलेको मन्त्रीमण्डल पनि यसो हेर्नुपर्छ चाहिँ कुन मन्त्री को भएको छन्, आफूसँग सम्बन्धित मन्त्री जान्नुपर्छ। कहिलेकाहीँ शिक्षा मन्त्री को छन् त अहिलेका भनिदिएला होइन, अहिलेको पनि चाहिँ हामीले जान्नुपर्छ होइन। ल, केही देखिएन भन्नुभएको छ, कता हो नि? त्यहाँ भिडियोमा क्लिक भएको छैन होला तपाईँको, त्यसो भए भिडियो भन्ने लेखेको हुन्छ, त्यहाँ क्लिक गर्नुहोस् त देखिन्छ। त्यहाँ म्युट भयो होला भिडियो चाहिँ। अब चाहिँ नेपाली कङ्ग्रेस पक्षबाट 5 जनाको को भएछ, कि त राणा पक्षबाट आए। अब नेपाली कङ्ग्रेस पक्षबाट, नेपाली कङ्ग्रेस पक्षबाट 5 जना। पहिलोमा चाहिँ बीपी कोइराला भन्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला। बीपी कोइराला नेपालको पहिलो गृहमन्त्री हुन् साथी, नेपालको पहिलो गृहमन्त्री। हालका गृहमन्त्री को हुनुहुन्छ? पुरै कण्ठ छ अहिलेको। ल, 2 नम्बरमा गणेशमान सिंह लेख्नुहोस्। गणेशमान सिंह, गणेशमान सिंह चाहिँ उद्योग मन्त्री भए, उद्योग तथा वाणिज्य मन्त्री, उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री, वाणिज्य आपूर्ति मन्त्री भए। तेस्रो नम्बरमा सम्झिनुहोस् एउटा भरतमणि शर्मा, यी जेनजी मन्त्री हुन् साथी। भरतमणि शर्मा नेपालको सबसे कान्छो मन्त्री भरतमणि शर्मा। यिनलाई चाहिँ त्यो बेला एउटा मन्त्रालय दिएको छ, कृषि तथा खाद्य मन्त्री, कृषि तथा खाद्य मन्त्री, कृषि तथा खाद्य मन्त्री। अब यो नेपालको सबभन्दा कान्छो मन्त्री यिनलाई भनेको छ। यिनी 23 वर्षको उमेरमा चाहिँ मन्त्री भएको छ, कान्छो मन्त्री भनिएको छ, कान्छो मन्त्री। दोस्रो कान्छोमा चाहिँ बब्लु गुप्ता 26 वर्षमा चाहिँ अस्तिको जेनजी मन्त्री हुनुहुन्छ। र 4 नम्बरमा चाहिँ भद्रकाली मिश्र, भद्रकाली मिश्र, भद्रकाली मिश्र नेपालको चाहिँ पहिलो यातायात मन्त्री हो, यातायात मन्त्री। र पाँचमा चाहिँ सुवर्ण शमशेर, सुवर्ण शमशेर, सुवर्ण शमशेर नेपालको पहिलो अर्थमन्त्री हो, अर्थमन्त्री। सुवर्ण शमशेर चाहिँ नेपालको पहिलो अर्थमन्त्री। ल, यो 10 सदस्यीय मन्त्रीमण्डल चाहिँ कण्ठस्थै पार्नुपर्छ मित्र है। ल, यति हेर्नुहोस् त, अगाडि बढ्छु। के छ अवस्था? 84 छ चन्दन। हवस् साथीहरू, अगाडि बढौँ।
शिक्षा मन्त्रीको निर्देशना साथी।
पसल अर्कै देखियो हिजो हानेको आज हिजो हानेको आज अर्कै देखियो। हिजो म यतिखेर बाइक धुन खोज्दै थिएँ होइन, हिजो यतिखेर म बाइक धुन खोज्दै थिएँ, यतिखेर धुन।
है, दुई पक्षमा हेर्नुहोस् त, एकजना यहाँ शमशेर आउनु भएछ, उहाँ त यो कङ्ग्रेसको संस्थापक नेता नै हो साथीहरू है, पहिलाबाटै अर्थमन्त्री, नेपालको पहिलो अर्थमन्त्री, पछि चाहिँ मन्त्री परिषदको अध्यक्ष पनि हुनुभएको छ 15 सालतिर चाहिँ। ल, अब चाहिँ मन्त्रीमण्डल एकदम गजब बनिया छ, 10 सदस्यीय मन्त्रीमण्डल छ, कुरो ठिकै छ, मिलिया छ। अब कुरो कहाँ बिग्रियो त भन्दा 2008 सालमा चाहिँ एउटा तपाईँको चाहिँ सल्लाहकार सभा गठन गरिन्छ है, सल्लाहकार सभा गठन हुन्छ र त्यो गठन प्रक्रिया पछि चाहिँ यहाँका प्रधानमन्त्री चाहिँ के त भन्दा मोहन शमशेरले चित्त दुखाए है, यो चाहिँ गठन प्रक्रिया मलाई ठिक लागेन भन्ने चाहिँ गुनासो गरे र त्यही रिसमा चाहिँ के त भन्दा उनले 2008 साल कार्तिक 27 गते राजीनामा ठोके, प्रधानमन्त्री पदबाट राजीनामा दिए। कसले? मोहन शमशेरले। अब चाहिँ प्रजातन्त्र हो, तिम्रै साथीभाइ चाहिँ हुन्छन् भन्ने कुरो छ त प्रधानमन्त्री भित्र छैन नि त भने नि त अब राणा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ। अब उनले प्रधानमन्त्रीबाट राजीनामा दिइसके पश्चात चाहिँ अब के त भन्दा कृष्ण प्रसाद के अरे मातृका प्रसाद कोइरालाको नेतृत्वमा चाहिँ के त भन्दा सरकार गठन हुन्छ। हो, अब चाहिँ के त भन्दा 2008 सालमा मातृका चाहिँ के त भन्दा पहिलोपटक प्रधानमन्त्री हुनुभयो र मातृकाको नेतृत्वमा 14 सदस्यीय मन्त्रीमण्डल गठन गरिन्छ र त्यसमा सुवर्ण शमशेर अर्थमन्त्री थिए। यिनले चाहिँ पहिलो पटक नेपालमा चाहिँ बजेट ल्याएको देखिन्छ साथी है, बजेट ल्याएको छ है। ल, अघि बढ्दै गएको छ साथीहरू, एउटा मिति सम्झिनुहोस्, 2008 साल कार्तिक महिनाको 27 गते, कार्तिक 27, मोहन शमशेरद्वारा प्रधानमन्त्री पदबाट राजीनामा। त्यसपछि गएर चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुन्छन्। 2008 साल मङ्सिर 1 गते मातृका प्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन हुन्छ। 14 सदस्यीय मन्त्रीमण्डल गठन गरिन्छ, मन्त्रीमण्डल गठन हुन्छ। अब यो मन्त्रीमण्डलमा अर्थमन्त्री को थियो भने सोधेको छ विगतमा। अर्थमन्त्री यिनको मन्त्रीमण्डलका तिनै सुवर्ण शमशेर छन् साथ है, सुवर्ण शमशेर छन्। सुवर्ण शमशेरले नेपालमा पहिलो पटक बजेट ल्याए, हेर्नुहोस् है, बजेट ल्याए। नेपालको सङ्घीय बजेट, सङ्घीय संसदमा चाहिँ बजेट पेश कहिले हुन्छ साथी, कहिले आउँछ बजेट भन्नुहोस् त? मङ्सिर 1 गते, ए मङ्सिर 1 गते कहिले आउँछ? जेठ 10, जेठ 12, जेठ 15, जेठ 17, 20 गते, 20 अप्सनै छैन। ल, जेठ 15 गते आउँछ नि। अब बजेट ल्याए यसले चाहिँ, बजेट ल्याए हेर्नुहोस्, संसदमा बजेट कहिले ल्याए त भन्दा 2008 साल माघ महिनाको 21 गते यिनले बजेट ल्याए र त्यो बजेटको आकार चाहिँ कति थियो भन्दा 5 करोड, त्यो बजेट चाहिँ 5 करोड 25 लाख थियो त्यो बजेटको आकार चाहिँ है। बजेटको आकार चाहिँ यति थियो साथी, बजेटको आकार यो हो है। यो अहिलेको बजेटको बारेमा तपाईँको चाहिँ पछि आरतीमा पढिहाल्नुहुन्छ, अस्ति भर्खरै पढ्नु भएको छ, मेरो सरले पढाइसक्नु भएको छ बजेट होइन। ल, अब यही दौरानमा के हुन्छ भन्दा राजा त्रिभुवन चाहिँ बिरामी पर्नुभयो 2011मा चाहिँ। र के त भन्दाखेरि चाहिँ राजा त्रिभुवन बिरामी भइसके पश्चात चाहिँ, राजा त्रिभुवन बिरामी भइसके पश्चात उनलाई उपचार नेपालमा सम्भव भएन र स्विजरल्यान्ड लगिन्छ। स्विजरल्यान्डको एउटा केन्टन हस्पिटलमा, ज्युरिच सहरमा पर्छ, त्यो केन्टन हस्पिटलमा चाहिँ उहाँको उपचार गर्दा गर्दै निधन हुन्छ साथी राजाको चाहिँ, होइन। यो मिति सम्झिनुहोस्, 2011 साल फागुन महिनाको 19 गते लानु भएको हो र 30 गते उहाँको त्यहाँ निधन भयो। 30 गते राजा त्रिभुवनको निधन, राजा त्रिभुवनको निधन भयो। हेर्नुहोस् ल, राजा त्रिभुवन निधन कहाँ भयो भन्दा स्विजरल्यान्डमा। स्विजरल्यान्डको चाहिँ स्विजरल्यान्डको ज्युरिच भन्ने सहर थियो। ज्युरिच सहरको केन्टन हस्पिटल, हस्पिटलको नाम हो यो केन्टन हस्पिटलमा चाहिँ, हस्पिटलमा उहाँको निधन है। राजा हम चाहिँ त्रिभुवनलाई प्रजातन्त्रका पिता भन्ने गर्छ, प्रजातन्त्रका पिता भन्ने गर्छ, यिनलाई प्रजातन्त्रका पिता भन्छ। अब यिनको शासन अवधि कति समय शासन चलाउनु हो भन्दा शासन अवधि 1968मा राजा हुनुभएको, 1968देखि लिएर 2011सम्म उहाँले शासन गर्नुभयो। अब यहाँ क्वेसन के सोधेको छ विगतमा भन्दा उहाँको शासनकालमा चाहिँ कतिजना प्रधानमन्त्री भएका छन् भनेको छ है। उहाँको शासन अवधिमा चाहिँ 6 जना प्रधानमन्त्री भएका छन्, 6 जना प्रधानमन्त्री भएछन्, प्रधानमन्त्री भए है त। हो, अब 6 जनामा चाहिँ को को हुनुभयो त प्रधानमन्त्री भन्यो भने क्रम मिलाउनुहोस् भनेर सोधेको छ। पहिलो को थियो 1968मा? हेर्नुहोस् त को थियो 1968मा चाहिँ? चन्द्र शमशेर थिए होइन त। चन्द्र शमशेरदेखि सुरु गर्नुहोस्। चन्द्र शमशेर, चन्द्र शमशेर पछिका शमशेर को थिए? भीम शमशेर है, भीम शमशेर। भीम शमशेर पछि तपाईँको चाहिँ तेस्रो नम्बरमा जुद्ध शमशेर आए है। जुद्ध शमशेर पछिका, जुद्ध शमशेर पछि पद्म शमशेर आए। पद्म शमशेर 4 जना भए। पद्म शमशेर पछिका मोहन शमशेर भए, मोहन शमशेर। मोहन शमशेर पछि के त भन्दा मातृका हुनुभयो, मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइराला। ल, 6 जना उहाँको समयमा प्रधानमन्त्री हुनुभएको चाहिँ साथी हो। 6 जना प्रधानमन्त्री क्रम सोध्यो भने चन्द्र भीम जुद्ध पद्ममोहन मातृका भने चाहिँ मातृका कोइरालासम्मको क्रम है त। अब सुरु सुरुको अवस्था मिलाउँदा नि हुन्छ, कहिलेकाहीँ सूत्रमा नै चाहियो भने सूत्र यहाँसम्म चाहिँदैन, त्यो क्रम त हामीले नजान्ने भन्ने कोही भन्ने होइन। चन्द्र शमशेरदेखि सिधै जाने मातृकासम्म 1 2 3 4 5 6 जना हुनुभएको छ। ल, राजा त्रिभुवनको बारेमा अब 1968देखिका जे जति काम मैले लेखाएको छु, प्रधानमन्त्री आइसकेका छ साथीहरू, प्रधानमन्त्री आइसकेका छन्। अब त्यो काममा चाहिँ राजा सोधेमा चाहिँ यो हाम्रो के त भन्दा 5 करोड 25 लाख ठिक छ है, 5 करोड 25 लाख। हो, त्यो काममा चाहिँ राजा सोधेमा त्रिभुवन भन्नुपर्छ। 1968देखि 2011 काम, त्यो भित्रका काम जे जे भएको छ भएसम्म। अब राजामा चाहिँ महेन्द्र आउनुहुन्छ, राजा महेन्द्र आउनुहुन्छ है साथी। त्रिभुवन राजाको निधन पश्चात चाहिँ राजा हुने पालो अब महेन्द्र, राजा हुने पालो महेन्द्र, महेन्द्र वीर विक्रम शाह। महेन्द्र वीर विक्रम शाह। र यिनले कति समय शासन गरे भन्नेमा आइसकेका छ, लेखाएको छ हामीले।
2011 देखि लिएर 2028 सम्म शासन चलाउनु हो र 28मा चाहिँ चितवन जाने क्रममा उहाँको निधन भयो चितवनको गियालो बङ्गला दरबारमा। उहाँले राजनीतिज्ञ राजा भन्छ,
31मा
राजनीतिज्ञ राजा भन्छ हेर्नुहोस् है, राजनीतिज्ञ राजा भन्छ, राजनीति बुझेका राजा हुन् साथी है। उनी साहित्यिक राजा हुन् साथी, साहित्यकार पनि हो। यिनी चाहिँ साहित्यिक मान्छे हुन् हेर्नुहोस्, साहित्यिक राजा भन्छ यिनलाई। हो, साहित्यकार थिए। यिनको साहित्यिक नाम चाहिँ म बीबी शाह हो है। म बीबी, महेन्द्र विक्रम शाहको छोटकरीमा उनले साहित्यिक नाम चाहिँ म बीबी शाहले खुवाउनुहुन्छ है। उहाँका धेरै कृति छन् साथीहरू। उहाँको गीत चाहिँ युट्युबमा अहिले नै सर्च गर्नुहोस्, राम्रो राम्रो गीत छ हेर्नुहोस्। ए यो गीत त सुनेको थिएँ, उहाँको रहेछ त भन्नुहोला, यसरी सर्च गर्नु होला। टक्क चाहिँ के अरे कुन चाहिँ अहिले एकजना गायक हुनुहुन्छ गुलाम अली हो क्या है, उहाँले गाउनु भएको छ केही गीत चाहिँ है। कृति छन् उहाँका चाहिँ राधाकी अप्सरा भन्ने कृति लेखे है, उसैका लागि हो गाजले ती ठुला ठुला भन्ने गीत उहाँको हो साथी है, गाजले ती ठुला ठुला आँखा भन्ने गीत उहाँको। उनले के कृति लेखे हेर्नुहोस्, उसैको लागि, फेरि उसैको लागि, अझ उसैको लागि भन्ने केही उहाँका कृति पनि छन् साथी। कविता लेख्नु भएको छ, फुटकर कविताहरू चाहिँ है त। हो, गाजले ती ठुला ठुला
भन्दा केपी ओली सयौँ गुणा राम्रो व्यक्ति हुन् अरे।
कुरो मिले है। अब यिनलाई चाहिँ आधुनिक परराष्ट्र नीतिका प्रवर्तक पनि भन्ने गर्छन्। आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भन्ने गर्छ। हो, किन प्रवर्तक भन्यो भन्दा यिनको समयमा नेपालले युएनओ को सदस्यता प्राप्त गर्यो है। नेपालले युएनओ संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्यता
ए बोल बोल, 100 रुपियाँमा 5 रुपियाँ
प्राप्त गरेको छ। हो, प्राप्त गरेको मिति 1955 डिसेम्बर महिनाको 14 पछि संसदमा पर्छौँ बाँकी
यो चाहिँ साइकल काम लाग्यो।
नेपाल सदस्य भएको छ युएनओमा। अर्को यिनकै पालामा चाहिँ पञ्चवर्षीय योजनाको सुरुवात भएको छ। पञ्चवर्षीय धेरै तपाईँको चाहिँ काम भएको छ है साथी। पञ्चवर्षीय योजनाको सुरुवात भएको छ। योजनाको सुरुवात, पञ्चवर्षीय योजनाको सुरुवात गर्नु भएको छ। पहिलो पञ्चवर्षीय योजना 2013 देखि 2000 तपाईँको चाहिँ 18 सम्म भनेका हुन्। अहिले 16 योजना भइसकेका छ साथीहरू है। योजनाबद्ध विकासको सुरुवात उहाँबाटै भएको छ। योजनाबद्ध विकासको सुरुवात चाहिँ यिनकै समयमा भएको छ, 2013 सालबाट हो, असोज महिनाको 1 गतेको मितिबाट योजनाबद्ध विकासको सुरुवात भएको छ। यो तिनवटा काममा मित्रहरू, तिनवटा काम जुन मैले टिक लगाएको छु, यो तिनवटा काममा विगतमा प्रधानमन्त्री पनि क्वेसन सोधिएका छन्। प्रधानमन्त्री सोधिएमा टङ्क प्रसाद आचार्य भन्नुपर्छ, टङ्क प्रसाद आचार्य है त। यिनलाई जिउँदो शहीद भन्ने गर्छ। हिजो अस्ति हामीले चाहिँ शुक्रबारको दिन चाहिँ 4 जना शहीदमा चाहिँ 5औं नम्बरमा चाहिँ के त भन्दा उहाँ पनि हुनुहुन्थ्यो, तर बाहुन भनेको कारणले चाहिँ उहाँलाई छोडियो, चार पाटा मुडियो भन्ने कुरा चाहिँ गरिएछ है। ल, जिउँदो शहीद भन्छ। अब यो तिनवटा काममा नेपालले युएनको सदस्यता पाउने बेला प्रधानमन्त्री सोधे टङ्क भन्ने, पञ्चवर्षीय योजनामा चाहिँ प्रधानमन्त्री टङ्क, योजनाबद्ध विकासमा प्रधानमन्त्री टङ्क, राजा सोधे माथि सन्देश है। यति सारौँ त पहिला। अब त्यसपछि यिनको पालामा चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ अर्को काम चाहिँ हो, यो सर्वोच्च अदालत यिनकै पालामा स्थापना हो, त्रिभुवन विश्वविद्यालय उहाँकै पालामा स्थापना हो होइन, नेपाल राष्ट्र ब्याङ्क उहाँकै पालामा स्थापना हो, नेपाल प्रज्ञा प्रतिष्ठान उहाँकै पालामा स्थापना भएको साथी है। 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्क स्थापना गरे। 2013 साल वैशाख महिनाको 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना गरे। नेपाल राष्ट्र बैङ्कको स्थापना, राष्ट्र बैङ्कको स्थापना गरे। नेपाल राष्ट्र बैङ्कको स्थापना 2013 वैशाख 14 मा चाहिँ स्थापना भएको छ। अनि यही वर्ष तपाईँको चाहिँ 2013
त्यति राम्रो उता
जेठ महिनाको 8 गते सर्वोच्च अदालतको स्थापना गरे।
मजाले बोलो त।
सर्वोच्च अदालतको स्थापना, अदालतको स्थापना है त, सर्वोच्च अदालतको स्थापना गर्नु। अनि यिनको पालामा चाहिँ एउटा के छ भन्दा 2014 मा चाहिँ एकजना डाक्टर केआई सिंह है, डाक्टर केआई सिंह, डाक्टर केआई सिंह भन्ने सुन्नुभयो होला। केआई सिंह चाहिँ प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्री उनी जम्मा जम्मी 110 दिन मात्रै प्रधानमन्त्री भए है, छोटो समय प्रधानमन्त्री भए। यहाँ क्वेसन के सोधेको छ भन्दा डाक्टर केआई सिंह, यिनको पुरा नाम चाहिँ डाक्टर कुँवर इन्द्रजित सिंह है, कुँवर इन्द्रजित सिंह, इन्द्रजित सिंह डोटीका मान्छे इन्द्रजित सिंह है, कुँवर इन्द्रजित सिंह उहाँको नाम हो।
आइसकेको तामाङ आइसकेको तामाङ कुरा गरेर त
अब चाहिँ उनको चाहिँ मन्त्रीमण्डलमा चाहिँ लक्ष्मी प्रसाद देवकोटा शिक्षा मन्त्री हुनुभएको छ। यो क्वेसन सोधेको छ है। लक्ष्मी प्रसाद देवकोटा चाहिँ कुन प्रधानमन्त्रीको समयमा शिक्षा मन्त्री हुनुभएको हो भन्ने चाहिँ सोधेको छ साथी है।
अरू मान्छे छ नि मैले दिएको फालो मलाई
ल, ए टङ्क चाहिँ 2012 मा हुनुभएको छ है।
एउटा त्यो घर
टङ्क प्रधानमन्त्री 2012 मा चाहिँ उनी प्रधानमन्त्री नियुक्त हुनुभएको हो।
कहाँ हो मान्छे
अनि त्यसपछि टङ्क पश्चात डाक्टर केआई सिंह हुनुभएको छ। डाक्टर केआई सिंहको पाला क्वेसन चाहिँ मैले यहाँ लेखेँ साथी है। यो बेलाका उनको मन्त्रीमण्डलमा शिक्षा मन्त्री भनेर सोधेको छ। शिक्षा मन्त्री चाहिँ को थिए त भन्दा लक्ष्मी प्रसाद देवकोटा है, लक्ष्मी
माटो पो नि
प्रसाद देवकोटा थिए साथ, लक्ष्मी प्रसाद देवकोटा है। ल यति हेर्नुहोस्। अनि 2016 सालमा चाहिँ के त भन्दा त्रिभुवन विश्वविद्यालयको स्थापना गरे। त्रिभुवन विश्वविद्यालयको स्थापना, त्रिभुवन विश्वविद्यालयको स्थापना गरे, विद्यालयको स्थापना है त।
हिसाबले
नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने राजा पनि यिनै यिनै भने म है। ल, त्रिभुवन विश्वविद्यालयको चाहिँ पहिलो कुलपति को थिए साथी? थाहा छ? त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति
भन्थ्यो माटोले तलाउन रहेछ यार।
हजुर को हुनुहुन्छ? समथिङ हमाल। ल, जित हमाल सरले कुरो मिलाउनु है। सुवर्ण भन्नुभएको छ अरू साथीहरूले चाहिँ। हो, कान्ति राज्य लक्ष्मी शाह एकदम कुरो मिलाएको छ। त्रिभुवन विश्वविद्यालयको चाहिँ पहिलो तपाईँको चाहिँ कुलपति सोधेमा चाहिँ कान्ति राज्य लक्ष्मी। ल, त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति, पहिलो कुलपति कान्ति राज्य लक्ष्मी, कान्ति राज्य लक्ष्मी।
के भन्नु
र पहिलो उपकुलपति ल भन्नुहोस्, त्यहाँ आइसकेको छ। पहिलो उपकुलपति, पहिलो उपकुलपति सुवर्ण शमशेर। त्रिभुवन विश्वविद्यालयको चाहिँ हालका कुलपति को हुनुहुन्छ?
त्यति भन्दैमा राम्रो बोलो अरे, त्यति भन्दैमा राम्रो अरे। अब
है, पृथ्वीनारायण शाहको पाला प्रधानमन्त्रीको सिस्टम थिएन, प्रधानमन्त्री भीमसेन थापापछि आएको।
अहिले चाहिँ टियुको कुलपति प्रधानमन्त्री हुने प्रावधान छ है, प्रधानमन्त्री हुनुहुन्छ। अनि अहिलेको चाहिँ उपकुलपति को हुनुहुन्छ? तीर्थ खनी है। ठिक छ, ल यहाँसम्म पुग्यो साथी। अब भोलि यहाँ पुग्यो भन्नु होला, टाइम अहिले अब ठिक छ, सकियो। भोलि अब म चाहिँ त्रिभुवन विश्वविद्यालयपछि अब पञ्चरी शासन कुरा जान्छु।